केही दिन अगाडि हामीले इटरीबाट एउटा घटना सार्वजनिक गरेका थियौँ, जहाँ चाहिँ एउटै नाम गरेको एकजना व्यक्ति बुद्धिबहादुर राईले आफ्नै नाम एउटै नाम गरेको व्यक्तिलाई समेत छोडेका थिएनन्। उनले त आफ्नो सासू भनौँ त बहिनीको सासूलाई समेत छोडेनन्, बहिनीको पुरा परिवारलाई डिप्रेसनमा पुर्याइदिएका थिए। त्यस्तै आज तिनै व्यक्तिद्वारा अर्को एकजना चेली त्यसरी नै पीडित भएर हामी माझ आउनुभएको छ। यो फोटो हेर्नुहोस्, जहाँ चाहिँ त्यो ठगको फोटो हामीले राखिदिएका छौँ, प्रमाणित ठग नै हुन्। तपाईँले जहाँ जता जस्तो अवस्थामा देख्नुहुन्छ नजिकैको प्रहरी कार्यालयमा अथवा हाम्रो नम्बरमा सम्पर्क गरिदिनु होला। यी मान्छे हेर्दाखेरि अनुहार चाहिँ नाम चाहिँ बुद्धिबहादुर राई, तर अनुहार हेर्दा चाहिँ अरू अरू नै टाइपको देखिन्छ, राई जस्तो पनि देखिँदैन। तसर्थ तपाईँले हेर्नुहोला, अनुहारबाट नझुकिनुहोला, नामबाट पनि नझुकिनुहोला, किनभने उसले बुद्धिबहादुर राई नभन्न पनि सक्छ, आफ्नो अनुहार देखाएर अरू नै नाम पनि भन्न सक्छ। तर राम्ररी फोटो हेर्नुहोस्, राम्ररी चिन्नुहोस्, फोटोमा भएको व्यक्तिको नाम बुद्धिबहादुर राई हो, जसको घर चाहिँ इटरीमा पर्छ, इटरीको तरहरामा हो उसको घर, बडेमानको घर छ। तर उनले ठगेको काण्ड सुन्दाखेरि जो कोही अचम्मित पर्न सक्छ। सबैसँग 20 लाख, 30 लाख, 1 करोड, 1.5 करोडसम्म ठगेको रहेछ, त्यो पनि अर्काको जग्गा देखाएर। होइन, मान्छेले पनि अचम्म के लाग्छ भने भगवान्ले पनि मान्छेलाई, त्यो मान्छेलाई चाहिँ जसले ठग्यो त्यसलाई चाहिँ तैँले ठगेरै जिन्दगी बिता भनेको हो कि क्या हो जस्तो लाग्छ। किनभने यो मान्छेले ठगेको लिस्ट हेर्दा त हामी नै अचम्ममा पर्छौँ। त्यही ठगेरै उसले बडेमानको बिल्डिङ बनाइसकेको पनि छ, हामीले घरसम्म पनि पुगेर देखिसकेका छौँ। तर उक्त मान्छे फरारको फरार। तपाईँको छेउछेउमा मास्क लाएर पनि हिँड्नु सक्छ, तपाईँको छेउछेउमा तपाईँलाई पनि भिक्टिम बनाउन सक्छ, तपाईँलाई पनि ठग्न सक्छ। कृपया भिडियोलाई राम्रोसँग हेर्नुहोला। त्यसको फोटो सार्वजनिक भएछ, फोटोमा भएको व्यक्ति तपाईँको छेउछेउमा छ भने हामीलाई अनिवार्य सम्पर्क गर्नुहोला भन्दै आजको पीडितसँग हामी कुराकानी गर्दैछौँ। भिडियो पुरा हेर्नुहोला र सक्दो सेयर गर्नुहोला।
दर्शकवृन्द, अरूको जग्गा देखाएर लाखौँ ठगेछ, त्यो पनि यसरी ठग्यो कि न उसको आफ्नो जग्गा, अरूको जग्गा देखायो, यो चाहिँ मेरो जग्गा हो भनेर चाहिँ बेच्ने पल्टेर अन्तमा यसरी ठग्यो, यसरी ठग्यो, मान्छे पुक्लुक्कै ढाल्यो। एकजना बुद्धि राई भन्ने मान्छे, जहाँ चाहिँ इटरीको तरहरामा लगभग 4 तलाको घर छ, सायद यो ठगेर बनायो कि वा कमाएर बनायो, यसो बुझ्दाखेरि त ठगेरै बनायो जस्तो लाग्छ। किनभने आजसम्म हामीलाई सम्पर्कमा आएको ठगेको मान्छे मात्रै लगभग लगभग 15-20 जना भइसक्यो। त्यही मान्छेले ठगेको एकजना चेली पनि हुनुहुन्छ यहाँनिर। नमस्कार सर, सेवारो, के नाम पो हजुरको?
मेरो नाम मनु राई हो।
मनु राई।
हजुर।
बुद्धि राईले तपाईँलाई कसरी ठग्यो सरस्वती भन्नुहोस् त?
उसले चाहिँ मलाई जग्गा देखाएर अनि पछि पास गरिदिन्छु, अहिले पैसा दिँदै गर्नु भन्यो, त्यही भएर मैले पनि दिएँ।
दिनुभयो। जग्गा चाहिँ कति?
जग्गा 2 कट्ठा भनेर हो पैसा दिएको मैले।
कट्ठाको चाहिँ कसरी भन्यो?
कट्ठाको 10 लाखले भनेर दिएको मैले।
कट्ठाको 10 लाख भन्यो।
हजुर।
तपाईँलाई देखायो जग्गा पनि?
जग्गा चाहिँ देखायो, तर उसको होइन, अरूको देखाएछ, मलाई थाहा भएन।
अरूको जग्गा।
हजुर।
उसले चाहिँ मेरै जग्गा हो भन्थ्यो?
मैले लिइसकेको हो भन्थ्यो मलाई।
ए, लिइसकेको भन्थ्यो। अनि अब तपाईँले पैसा एकमुष्ट दिनुभयो कि कसरी दिनुभयो?
एक मुष्टा चाहिँ दिइनँ,
कस्तो आधी आधी गर्दै दिनुभयो?
आधी आधी।
सुरुमा कति दिनुभएको थियो?
सुरुमा मैले 7 लाख दिएको।
सुरुमा 7 लाख दिनुभयो, अनि
एकैचोटि। अनि त्यहाँदेखि 2 लाख, 3 लाख, 50,000 गर्दै मैले 18 लाख दिएको जम्मा।
18 लाख पैसा दिनुभयो। 2 कट्ठा जग्गा लिएको तपाईँले जम्मा होइन 20 लाखमा, त्यही होला नि त दाम त।
हजुर हजुर। त्यही हो दाम।
अनि 18 लाख दिइसक्नुभयो, अब बाँकी 2 लाख मात्रै रह्यो। अनि चाहिँ पास गर्ने भन्ने तपाईँको कुरा आयो होला नि त।
त्यतिखेर त्यस्तो कुरा आएपछि चाहिँ ऊ कन्ट्याक्टमा आएन।
ए, जब तपाईँले 18 लाख पैसा दिनुभयो, ऊ सम्पर्कविहीन,
हजुर, त्यहाँदेखि सम्पर्क बिन भयो, अहिलेसम्म आएको छैन। 3-4 वर्ष भइसक्यो सम्पर्क बिन भएको।
तपाईँ उहाँको घरमा आएर सोधी खोजी गर्नुभयो कि भएन त्यतिखेर?
सोधेको सोध्नु चाहिँ, तर उसको श्रीमतीले पनि मलाई थाहा छैन, कन्ट्याक्टै छैन भन्थ्यो।
ए अँ, श्रीमतीले पनि।
कन्ट्याक्ट छैन हाम्रो, सम्पर्क छैन भन्थ्यो।
अनि उसले चाहिँ तपाईँलाई कुन विश्वासले चाहिँ तपाईँले त्यत्रो पैसा दिनुभयो त हौ? अनि
अब
त्यहाँ जाँदाखेरि जग्गा अमिनी यताउति त्यहाँ छरछिमेकी सोध्नुभयो कसैलाई कसको जग्गा के हो भनेर?
जग्गा खै त्यस्तो त सोधिनँ मैले।
सोध्नु भएन है।
जस उसले चाहिँ मेरै जग्गा भन्यो,
मेरै जग्गा भन्यो अनि मलाई देखायो अनि पैसा दिएँ मैले।
तपाईँले त घर सल्लाह गरेर किन्नुभयो होला नि त।
हजुर, घर सल्लाह गरेको गर्नु त
अनि श्रीमानलाई पनि भन्नुभयो होला कि विवाह गर्नुभएको छैन?
गरेको।
गर्नुभयो।
हजुर।
अनि श्रीमानले पनि आएर हेर्नुभयो जग्गा?
श्रीमान यहाँ हुनुहुन्न, बाहिर हुनुहुन्छ, दुबई हुनुहुन्छ।
बाहिर हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ? दुबई हुनुहुन्छ है। अनि श्रीमानलाई थाहा थियो यो जग्गा मैले लिएको हो भनेर सुनाउनु भएको थियो?
सुनाउनु चाहिँ सुनाएको मैले, तर त्यस्तो के भन्नु,
उहाँलाई के त्यति थाहा थिएन कि?
कहाँको हो भन्नुभयो, त इटहरीको हो भने त्यहाँदेखि
ए इटहरीको भने चाहिँ अब जस श्रीमतीले जग्गा लिएको राम्रै ठाउँको लियो होला भन्ने भएन नि त होइन? अनि उहाँले पनि त लिनु नै भन्यो होला नि त होइन?
त्यही सल्लाहले लिएको, तर पछि यस्तो ठगिएछ मलाई थाहा भएन। अनि पछि थाहा भएपछि चाहिँ पैसा दिनु छोडेको।
अनि पछि चाहिँ श्रीमानलाई भन्नुभयो होला नि त, म त यसमा यसरी ठगीमा परेँ, अब के गर्ने भनेर उहाँलाई भन्दाखेरि के भन्नुभयो? के भन्नुभयो नि? के भन्नै भएको छैन?
भन्नु त भन्छ नि, कराउनुहुन्छ नि, गाली गर्नुहुन्छ, अब त्यस्तो गरेर मात्रै भएन नि।
अन्तिममा श्रीमान श्रीमतीको कतिपयको त डिभोर्स हुनेसम्म पुग्छन् होइन यस्तो कुराले, त्यस्तो त भएन होला नि?
त्यस्तो पनि दिन झनै आयो, त्यस्तो दिन पनि।
बुद्धि पुऱ्याइनस् यताउति भनेर होइन? हेर्नुहोस्, एउटा ठगले गर्दाखेरि राम्रोसँगले बसिरहेको गरी खाइरहेको जोडीलाई पनि कहाँसम्म पुऱ्याउँछ भन्ने कुरा त उहाँसँग बुझ्दा पनि हुन्छ। किनभने जग्गा हामी पनि बेच्छौँ, हेर्नुहोस् हामीले पनि भिडियो बनाइरहेका हुन्छौँ, हामी मार्फत धेरैले जग्गा पनि किन्दै आउनुभएको छ है। र त्यो जग्गा किन्दाखेरि म सधैँ भन्ने गर्छु, जग्गा किन्दा यस्तो ठाउँमा किन्नुहोस् कि तपाईँले पूर्ण रूपमा विश्वास गरेको र पूर्ण रूपमा कागजपत्र डकुमेन्ट सबै हेरेर जग्गा लिनुहोला भन्छौँ हामी है। हामीबाट लगभग लगभग धेरैले जग्गा किन्नुभयो साँच्ची कुरा भन्नुपर्दा। तर जग्गा किन्दाखेरि जहिले पनि कतै तपाईँ ठगीमा त पर्दै हुनुहुन्न, किनभने जग्गा जस्तो कुरा तपाईँले बजारमा एउटा सागसब्जी किनेको र लुगा कपडा किनेको जस्तो हुँदैन है। म यति कुरा भन्न चाहन्छु। जसरी उहाँ 18 लाख ठगिनु भयो, योभन्दा अगाडिको भिडियोमा 4-5 जना मसँग चाहिँ कुरा भएको थियो। उहाँहरूले 72 लाख, कुनै 50 लाख, कसैको 70 लाख, कसैको त 95 लाख, कसैको करोडभन्दा माथिको हिसाबहरू निस्केको थियो। जहाँ चाहिँ बुद्धि राई भन्ने व्यक्तिले ठगेका रहेछन्। ठग्न पनि यतिसम्म ठग्यो कि, यतिसम्म ठग्यो कि सायद उसले त्यो फिर्ता गर्न दिन सक्छ सक्दैन, तर इटहरीमा 4 तलाको घर करोडौँको होइन, अझै पनि जग्गाहरू बाँकी रहेको कुराहरू खुलाएको थियो। अब उसले साँच्चीकै उसको नियत ठग थिएन भने मेरो भयभरको सम्पत्ति यति छ, यतिले जति आउँछ म सबैको तिर्छु, कतिको तिर्न पुग्छ कतिको तिर्न पुग्दैन, ल यति पुगेन भनेर ऊ नियत बस मैले चाहिँ म डुबेँ भनेर हात उठाएर आएको भए सायद मान्छेले यतिसम्म च्याप्दैन थियो होला। तर के देखियो भने एउटा ठगको नियत ठगेर अन्तमा सम्पर्कविहीन भएको छ। हामी यी व्यक्तिलाई खोजिरहेका छौँ निरन्तर। आजभन्दा अगाडि पनि भिडियो बनायौँ भने आज पनि बनायौँ, अब भोलि पनि बनाउनेछौँ। जबसम्म यो ठग भेटिँदैन तबसम्म हामी फलोअप गरिराख्छौँ। ती व्यक्तिले गर्दाखेरि धेरैजनाको परिवार विहीन भएको छ, धेरैजना बिचल्ली पनि भएका छन्। कति त बुढाबुढी डिभोर्स भएर छुट्टिएर पनि अन्तमा बुढी एक्लै भएको पनि छ। अब के पड्क्यो त्यत्रो साह्रो है, त्यस्तोसम्म भएछ। अब ठगले त ठग्यो ठग्यो होइन, जो ठगीमा त पर्यो पर्यो, तर ती परिवारमा के बित्यो भन्ने कुरा चाहिँ सायद उसले कल्पना गर्न सकेन होला। सायद 1-2 रुपियाँ भएको भए पनि हुन्थ्यो। यत्रो लाखौँ लाख पैसा कमाउनलाई मान्छेलाई वर्षौँ लाग्छ। त्यो वर्षौँ मेहनत गरेको, वर्षौँ पसिना बगाएको जुन पैसा छ त्यो मिनेटमै खाइदिनु भनेको त एकदमै ठुलो अपराध हो। म यो चाहिँ भन्न चाहन्छु। अब जस्तो अहिले त श्रीमानले तपाईँलाई त्यस्तो त भन्दैन होला नि है, है जे गल्ती भयो भयो भन्नुहुन्छ होला होइन, तर पनि बिर्सन सक्ने त होइन नि है 18 लाख भन्ने कुरो त।
भन्नुहुन्न अहिले त। कहाँ बिर्सिनु सक्नु सर यस्तो कुरा होइन। अब मै डिप्रेसनमा गएँ, 3-4 वर्ष भयो डिप्रेसनको औषधि खाएको, मै खाँदैछु अझै पनि। मलाई नै यस्तो भयो त्यो पैसाले गर्दाखेरि।
नानीहरू छ कि छैन?
छन्।
नानीहरू चाहिँ छ। पछि जब तपाईँ डिप्रेसनमा जानुभयो त्यसपछि श्रीमानले कराउनु छोड्नुभयो होला होइन?
त्यस्तो छ।
नत्र त सुरुमा त साफी नै गरायो होला नि। अब 18 लाख भन्ने कुरो त नि सानोतिनो पैसा होइन है।
त्यो पनि आफ्नो मात्रै पैसा होइन, अब ऋण काटेको पैसा, समातेर निकालेको पैसा, आफ्नो व्यक्तिगत पैसा होइन नि त त्यो पनि।
आमामा, ब्याज त्यस्तै होइन।
ब्याज त्यस्तै त्यस्तै छ, गाह्रो छ सर।
आमा, जहाँ चाहिँ तपाईँले सोच्नु भएको थियो होला जग्गा किन्ने, घर बनाउने, परिवार अगाडि बढाउने होइन, त्यही सोचेर जग्गा किन्नुभएको है।
त्यही सोच। हजुर।
तर अन्तिममा यसरी ठग्यो कि त्यो जिन्दगीमा नबिर्सिने दाग बस्यो क्या तपाईँको लागि होइन।
हजुर।
अब सायद अहिलेसम्म त तिरिसक्नुभयो होला नि त त्यो ऋणहरू त?
छैन सर, तिरिसकेको छैन अझै पनि।
अझै तिरिसकेको छैन।
हजुर, अब छोराछोरी पढाउनै पर्यो, भाडामा बसेको छौँ हामी पनि, घर छैन।
हेर्नु त, त्यो पैसा भएको भए यतिखेर तपाईँको घर बनिसक्थ्यो होइन, तपाईँ डिप्रेसनमा जानु पर्दैन थियो होइन। अब साँच्ची कुरा उहाँले भनेको एकदम साँचो हो, किनभने मान्छेले जग्गा किन्दैछ भने केही न केही उसको भविष्य, केही न केही उसको योजनाहरू हुन्छ। जसको पनि तपाईँ हामी जो कोहीले पनि जग्गा किन्दा यो जग्गा किने अब घर बनाउँछु, यो घर चाहिँ मेरो एउटा बस्ने ठाउँ हो, एउटा ओत लाग्ने ठाउँ हो होइन भन्ने कुरा त जसले पनि सोचिन्छ। जब घर भइसकेपछि कसैको केही नभए तापनि कमसेकम घर छ भन्ने हुन्छ, त्यहीँ बसेर आफ्नो जिन्दगी चाहिँ अगाडि बढाउँछु भन्ने कुरा त धेरैले सोचेका हुन्छन्। जस्तै उहाँ चेलीले पनि सोच्नुभयो है, नराम्रो त्यसमा केही पनि होइन, जग्गा किन्नुभयो, त्यसमा अब सानो पछि सके ठुलो घर बनाउला, नसके झुप्रै भए पनि बनाउला, कमसेकम आफ्नै जग्गामा बसौँ भन्ने हुन्छ जसको पनि है। र जग्गा किन्दाखेरि त्यो धेरै सपनाहरू तपाईँले बोकेर जग्गा किन्दै हुनुहुन्छ। हामी पनि जग्गा बेच्छौँ, साँच्चीकै भन्नुपर्दा म सधैँ भन्ने गर्छु, हामीसँग जग्गा किन्नु आउँदाखेरि तपाईँ आउनुहोस्, तर यस्तो ठाउँमा चाहिँ नजानुहोस् कि जहाँ तपाईँ जग्गा किन्दै हुनुहुन्छ ठगीको हातमा नपर्नुहोस् भनेर। हामीले जग्गा बेच्दाखेरि कुनै पनि बिचौलिया, कुनै पनि दलालको पछि नलाग्नु होला, डाइरेक्ट फोन गर्नु होला भनेर म बारम्बार पनि भन्ने गर्थेँ। तर यहाँनिर यस्तो भइदियो कि उहाँले आफ्नो जिन्दगी सोच्नु भएको थियो, त्यो जग्गामा घर बनाउँछु होइन, छोराछोरी चाहिँ त्यहाँ राख्छु, श्रीमानसँग बस्छु, धेरै हुन्छ नि सपनाहरू। तर अन्तमा त्यो ठगले त्यो सपना त तुवायो तुवायो, जुन त्यो ऋण गरेर किनेको जग्गा थियो त्यो जग्गा न आफ्नो भयो, अन्तमा न त्यो ऋण अहिले तिरिसकेको अवस्था छ, न अहिले घर बनाउन सकेको अवस्था छ होइन त? तपाईँको त्यसै भयो,
हजुर, त्यस्तै भयो।
त्यत्रो 18 लाख पैसा पनि डुब्यो होइन, त्यसले खाइदियो। अब त्यो पैसा तपाईँहरूले तिरिराख्नु भएको छ
हजुर।
अनि अब अझै तिर्न बाँकी कति छ
अझै छ, आधा आधी उधी छ हजुर।
भन्नाले कति छ? आधी उधी छ होइन। श्रीमानले नबोली तिर्छ होला नि, अब के चाहिँ गर्नुहोस्, बुढीले अब किनेको
गाली त गर्नुहुन्छ नि, किन गर्नुहुन्न,
गाली गरे तापनि अब चुप लाएर बस्नै पर्यो होइन, गल्ती त भइहाल्यो।
चुप लागेर बस्नु पर्यो म चाहिँ। हजुर।
हुन त तपाईँको पनि गल्ती त होइन त्यो, तपाईँले नि अब राम्रै सोचेर जग्गा किन्नुभयो होइन।
हजुर।
पुर्खौली घर चाहिँ कहाँ हो तपाईँको?
ओखलढुङ्गा हो।
ओखलढुङ्गा।
हजुर।
श्रीमानको नि उतै हो?
हजुर, त्यही हो।
उतैबाट आएर जग्गा किन्छु भन्नुभएको थियो होइन, बस्छु भन्नुभएको थियो।
हजुर।
के गर्नु त अब, तपाईँ चाहिँ ठगीको हातमा पर्नुभयो, अब त्यही भएर चाहिँ होइन तपाईँको जिन्दगीमा धेरै ठुलो उथल पुथल भयो, यानि कि अहिलेसम्म उस्किन सक्नु भएन, अझै उस्किन पनि अझै गाह्रो भयो।
गाह्रो छ नि सर, अब पहिलाको जस्तो हुनुलाई त मलाई अझै लाग्छ नि।
अन्त पहिलाको जतिको त्यति पैसा भेला पार्नु, त्यति व्यवहार सम्हाल्नु धेरै गाह्रो पनि। अब अहिले त्यही व्यवहार तपाईँले सल्टाइसक्नु भएको छैन है।
छैन।
अन्त मान्छेले पत्याउने कुरो पनि आउँछ नि त, पहिलो कुरो त होइन, ऋणै भए पनि हो किन भन्नु त, त्यति बेला त्यत्रो पैसा घुमाउन सक्ने, त्यत्रो विश्वास गर्ने तपाईँहरूको त्यत्रो ठुलो व्यवहार थियो, अब अहिले हेर्नु त सतासुल्लै भयो।
हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ? अलिकति यता यता आउनुहोस् न ल, यो जुन बुद्धि ठग छ नि उसलाई चाहिँ के भन्न चाहनुहुन्छ यो भिडियो मार्फत?
हजुर। अब उसलाई चाहिँ के भन्छु भने अब कहाँ हुनुहुन्छ निस्किनु होइन, अब हामीलाई जति जे हुन्छ हामीलाई जग्गै भए पनि दिनु छ त छ होला, छन त किन छैन होइन, त्यत्रो काम गर्ने मान्छे जति हुन्छ त्यति दिनु, त्यही भन्छु म।
भन्न चाहनुहुन्छ? किनभने कमसेकम पैसा दिन नसके पनि जग्गै भए पनि दियोस् होइन, कमसेकम त्यहाँ पाइला त राख्न पाऊँ न होइन भन्ने हुन्छ नि त होइन।
हजुर। हजुर।
त्यो पैसा फेरि चान्चुने पैसा पनि होइन होइन, 18 लाख आजभन्दा कति वर्ष अगाडि?
6 वर्ष अगाडिदेखि 6-7 वर्ष भइसक्यो।
6 वर्ष अगाडि, 6-7 वर्षै भइसक्यो। अनि अहिले त त्यो पैसाको मूल्याङ्कन गर्दा त धेरै माथि पुग्छ। जुन ठाउँमा तपाईँले त्यो रेटमा जग्गा किन्नुभएको थियो अहिले त पाउँदैन पनि होला।
पाइँदैन होला त्यो रेटमा त सर, पाउनु त।
अनि
तर अब त्यतिखेर 2 कट्ठा भनेर दिएको पैसा अहिले 1 कट्ठै दिए पनि ठिकै छ, हामी चित्त बुझाउने।
अनि अन्त त्यत्रो धेरै महँगो। ठ्याक्कै त्यो जग्गा चाहिँ कहाँको नि?
यो गछियादेखि 3 किलोमिटरभित्र जानुपर्छ।
मासतिर कि तलतिर?
मासतिर भन्दा पनि त्यो पुलदेखि पारी।
पुल पारी बाटोदेखि माथि कि तल?
दाहिनेतिर।
दाहिने भनेपछि तल।
हजुर हजुर।
2 कट्ठा जग्गा।
हजुर।
आम्मामामा, सुन्दर रहेछ। कति नम्बर पर्यो हौ त्यहाँ? 5 यता 5 6 7 नम्बर सायद होला, 7 8।
के होला त्यो चाहिँ थाहा भएन मलाई।
ठिकै छ। बुद्धि राई भन्ने मान्छेको फोटो हामीले भिडियोको स्क्रिनमा राखेका छौँ। यदि तपाईँले देखेको खण्डमा हामीलाई सम्पर्क गरिदिनु होला। उक्त मान्छेलाई एनी हु कसरी हुन्छ जस्तो अवस्थामा पनि हामी चाहिँ समाउनको लागि आउन तयार छौँ भनेर म भन्न चाहन्छु। र त्यो मान्छेलाई समाइसकेपछि यति धेरै मान्छेको जिन्दगी बर्बाद गरिदिएको छ कि त्यो मान्छेलाई समाएर यति धेरैलाई चाहिँ अन्याय भएको छ, न्याय दिलाउनु छ। कसरी हुन्छ, उसलाई कानुनी कटघरामा उभ्याएर हुन्छ कि कसरी के गरेर हुन्छ होइन? यति धेरै मान्छेलाई, यति धेरै मान्छेको जिन्दगी बर्बाद गरेको कारणले गर्दा यी मान्छेले कतै तपाईँकै घर गाउँतिर कतै बसेको छ भने कतै तपाईँ पनि ठगीमा त पर्नु भएको छैन। म तपाईँमा यो जानकारी गराउन चाहन्छु, उक्त व्यक्तिलाई चिन्नुहुने र देख्नुहुने अथवा काठमाडौँ कता कता लुकेर बसेको छ, चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अस्तिको भिडियोमा 6-7 जना थियो, आज एकजना चेली हुनुहुन्छ, अझै कतिजना हुनुहुने हो, हामीलाई सम्पर्क गर्नुहोला। उक्त बुद्धि राई भन्ने व्यक्तिलाई सबैजना मिलेर खोजौँ र सबैजनाले उनीहरूको डुबेको पैसा पूर्ण रूपमा नआए पनि आधी मात्रै आयो भने पनि केही मात्रामा न्याय मिल्छ होला भन्ने मैले आश राखेको छु। हस् त, धन्यवाद।